हेलो साथीहरू, परिवारले केयर गरेन भने हैन, परिवारले चाहिँ आमा बुवाको अथवा वृद्ध अवस्थामा भएको आफन्तको चाहिँ केयर गरेन भने चाहिँ त्यो केयरको लागि चाहिँ कति खर्च लाग्दो रहेछ, कति संयन्त्र लाग्दो रहेछ, कस्तो सिस्टम चाहिने रहेछ, राज्यले कति लगानी गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ विदेशको यो सिस्टम देखेपछि चाहिँ थाहा हुने रहेछ कि। अब यहाँको कुरा गर्ने भने चाहिँ यहाँ अब 18 वर्ष पुगेपछि सबै आफै आफै बस्छन् होइन। त्यो भनेर सबै परिवारले नै चाहिँ केयर नगर्ने भन्ने नि होइन, कतिले चाहिँ केयर गर्दो पनि रहेछ होइन। अनि केयर गर्छ भने चाहिँ परिवारले केयर गर्छ भने त्यसलाई सरकारले चाहिँ सपोर्ट गरिदिने होइन। अनि केयर गरेको छैन, एक्लै बसेको छ भने चाहिँ त्यसको चाहिँ सम्पूर्ण जिम्मा चाहिँ सरकारले लिने भन्ने रहेछ क्या। अब नेपालमा पनि होइन, अब यो चाहिँ बढ्दो छ, यङ जेनेरेसन चाहिँ विदेश जाने चाहिँ क्रम बढ्दो छ होइन। म आफू पनि विदेशमा छु, मैले आफूले पनि यो देखेर भोगेर नै यो बोलिरहेको छु। कति विदेशमै सेटल हुन्छन् होइन, त्यो नराम्रो पनि होइन होइन। तर अनि अब पहिला चाहिँ परिवार जोइन्ट हुन्थ्यो होइन, सबैजना सँगै हुन्थे, छोराछोरी नाति नातिनाहरू सँगै हुन्थे होइन, केयर हुन्थ्यो। तर अब अहिलेको सिचुएसन चाहिँ के छ भन्दाखेरि परिवार छोराछोरीहरू छोरा बुहारी छुट्टै बस्ने, अनि त्यसले गर्दाखेरि चाहिँ परिवार बिस्तारै बिस्तारै चाहिँ एकल हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि अब आफ्नो केयर गर्ने उमेरसम्म त, आफ्नो केयर गर्न सक्ने सिचुएसनसम्म त ठिकै हो होइन, बुवा आमाहरू आफै बस्नुहुन्छ, आफ्नो केयर गर्नुहुन्छ, आफ्नो जिन्दगी जिउनुहुन्छ भन्ने हो। तर अब त्यसमा चाहिँ एकजनालाई अलिकति ठुलै रोग लाग्यो होइन, स्ट्रोक भयो अथवा अलिक बढी केयर गर्नुपर्ने भयो, डिमेन्सिया भयो, नियमित अस्पताल जानुपर्ने होइन, अस्पताल भर्ना भइराख्नुपर्ने होइन, त्यस्तो छ भने चाहिँ अनि अर्को पार्टनरले मात्रै होइन केयर गर्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन। त्यस्तो सिचुएसन चाहिँ यहाँ पनि हुँदो रहेछ कि होइन। जबसम्म दुईजना सँगै आफ्नो केयर गर्न सक्छन्, अलिकति तगडा हुन्छन्, तब चाहिँ ठिकै छ होइन। तर एकजनाको मृत्यु भयो भने अथवा एकजनालाई ठुलो रोग लाग्यो भने, एकजनालाई अलिकति बढी केयर गर्नुपर्ने भयो भने त्यसपछि चाहिँ अब केयरको डिमान्ड बढ्छ, अनि त्यसपछि चाहिँ समस्या सुरु हुने रहेछ कि। हो त्यस्तै होइन, नेपालमा पनि अब जबसम्म के अरे तगडा हुनुहुन्छ बुवा आमाहरू तबसम्म त ठिक छ, त्यसपछि चाहिँ जुन सिचुएसन आउँछ नि त्यसको लागि त पहिलादेखि तयार भएर बस्नु पऱ्यो नि त होइन। किनभने त्यो सिचुएसन आउँदैन भनेर त भएन, आउनु त आउँछ त्यो त एक दिन त होइन। त्यही भएर त्यसको लागि चाहिँ के तयारी गर्न सकिन्छ त होइन, के के अप्सनहरू छ त भन्ने कुरा चाहिँ यसो विचार गरेको कि मैले चाहिँ। एउटा भनेको चाहिँ छोराछोरीको लागि चाहिँ एउटा भनेको चाहिँ देश फर्केर जाने होइन, जुन चाहिँ अब कतिले गर्नुभएको पनि छ होइन, सबैको लागि चाहिँ पोसिबल नहुन पनि सक्छ एउटा चाहिँ। अनि फर्किँदैमा सबै कुरा चाहिँ राम्रो भन्ने पनि होइन, फर्किँदैमा राम्रो भन्ने पनि होइन होइन। किनभने एउटा त अब आमा बुवाको केयर भन्ने हुन्छ होइन, अर्को चाहिँ आफ्नो फ्युचर, आफ्नो क्यारियर, आफूले के गर्ने भन्ने हुन्छ त्यसपछि चाहिँ होइन। त्यही भएर त्यो एउटा अप्सन पनि छ होइन। अर्को भनेको चाहिँ आमा बुवालाई नै विदेशमा बोलाउने भन्ने हो होइन। यो कतिले गर्नुभएको पनि छ, कति देशमा चाहिँ अब आमा बुवालाई ल्याएर अनि परिवार नै यतै सेटल भएर बस्ने होइन, त्यो पनि छ, नेपालमा बस्नुपर्छ भन्ने पनि छैन। अनि अब तर अब कति देशमा चाहिँ त्यो पनि सम्भव नहुने रहेछ होइन। बुवा आमालाई विदेशमा ल्याउँदाखेरि चाहिँ, विदेशमै सेटल गराउँदाखेरि चाहिँ समस्या के हुँदो रहेछ भन्दाखेरि धेरैको देखेको चाहिँ एउटा त अब कम्युनिटी हुँदैन, नेपाली कम्युनिटी हुँदैन होइन। अनि त्यसले गर्दाखेरि बुवा आमालाई घुलमिल हुन गाह्रो हुने होइन। यहाँ बस्न त बसेको छ छोराछोरीसँग, छोराबुहारीसँग, तर जेलमा बसेको जस्तो क्या, बाहिर घुम्न पनि निस्किन सकिँदैन होइन, बाहिर चिनेको मान्छे पनि छैन, बोल्ने मान्छे पनि छैन, त्यस्तो चाहिँ हुँदो रहेछ क्या। त्यही भएर अब अलिकति कम्युनिटी भएको ठाउँमा, अलिकति नेपाली कम्युनिटी भएको ठाउँमा बस्यो भने चाहिँ बुवा आमाको लागि पनि सजिलो हुँदो रहेछ, त्यो चाहिँ देखेको कुरा है। अर्को भनेको चाहिँ नेपालमै एभाइलेबल जुन के अरे एल्डरली केयरको अप्सनहरू छ होइन, जस्तो कति प्राइभेटली छन् स्पेसल्ली चाहिँ, धेरै अप्सनहरू त छैन होइन, तर प्राइभेटली एल्डरली केयरहरू चाहिँ गर्ने, त्यसको खोजीनीति गर्ने होइन, त्यो गर्न सकिन्छ भन्ने हो होइन। अनि अर्को चाहिँ अब नेपालमा भएकोहरूको लागि चाहिँ होइन, नेपालमै यदि आमा बुवाहरू हुनुहुन्छ भने आमा बुवाहरूको लागि स्पेसल्ली चाहिँ के भन्दाखेरि छोरा बुहारी, छोराछोरी अथवा आफन्तले चाहिँ केयर हेरिदिएन भन्ने चाहिँ अथवा हेरोस् भन्ने चाहिँ चाहना त हुन्छ होइन, तर सबैले हेर्दैनन् होइन। अनि हेरेन भनेर अब गुनासो गर्ने भन्दा पनि त्यसको लागि चाहिँ आफूले तयारी गर्ने भन्ने हो होइन। जस्तो अब नेपालमा पनि अब गभर्मेन्टले चाहिँ यो वृद्ध भत्ता अनि स्वास्थ्य बिमा त्यो बाहेक अरू ठुलो स्केलमा त अरू केही पनि गरेको छैन र गर्ला जस्तो पनि छैन नजिकै निकट भविष्यमा चाहिँ होइन। तर कम्युनिटी लेभलमा के अरे एल्डरली केयरको चाहिँ कम्युनिटी सेन्टरहरू होइन, अनि यो नगरपालिका गाउँपालिका लेभलबाट चाहिँ अलिकति गर्न सकिन्छ भन्ने हो होइन। अर्को चाहिँ अनि आफ्नै आफ्नै कम्युनिटी लेभलमा पनि त्यस्तो केयर दिने संस्थाहरू चाहिँ खोल्न सकियो भने चाहिँ त्यसबाट पनि अलिकति पछिको लागि चाहिँ होइन त्यो सिचुएसन जुन आउँछ त्यसको लागि चाहिँ रेडी हुन सकिन्छ जस्तो लाग्यो कि। यो चाहिँ हुनेवाला नै छ होइन। यो धेरैले चाहिँ मनमा चाहिँ फिल गरिराखेको, बाहिर नभनेको अथवा कतिले भनिरहेको, छलफल पनि भइरहेको कुरा हो। तर यो चाहिँ यो सिचुएसन चाहिँ आउनेवाला चाहिँ छ होइन। जस्तो अस्ति भर्खरै न्युजमा नि आएको थियो, जापानमा चाहिँ यो वर्ष हो कि गएको गएको वर्ष होला, लगभग 4000 जना वृद्ध वृद्धाहरू चाहिँ घरमा चाहिँ एक्लै नै बिते अरे होइन। भनेको आफन्त छैन, अब एक्लै छन्। अनि त्यसपछि अब बितेपछि कतिको त कति महिनापछि मात्र थाहा भयो भन्ने पनि समाचार आएको थियो। हो त्यस्तो सिचुएसन चाहिँ अब हेर्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ डरलाग्दो सिचुएसन हो होइन। तर अब त्यो डराएर मात्र त भएन, त्यसको लागि त रेडी हुनु पऱ्यो। कसरी कम गर्न सकिन्छ, हामी कसरी त्यसको लागि चाहिँ रेडी हुने भन्ने चाहिँ पहिलादेखि छलफल गऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मलाई पनि अब सो दिमागमा आउँदाखेरि चाहिँ यो कुराहरू चाहिँ सेयर गर्न मन लाग्यो है त। तपाईँहरूको के विचार छ, तपाईँहरूले आफ्नो कुरा राख्नुहोला। हस्, धन्यवाद।